हिजो कति ठुलो पानी पर्यो क्या हाम्रोतिर गुलेरियातिर हेर्नु। अनि त्यसपछि अब बिहान उठेर खाजा रेडी त गर्नु पर्यो नानीलाई स्कुल पठाउनको लागि। अनि मैले चना भिजाएर राखेको थिएँ राति नै। अनि त्यसपछि यता चना भुटेर मैले टिफिन र पानी गराएर रेडी गरिदिइसकेँ। बिहान उठ्दा बित्तिकै नास्ता के लाने भन्ने समस्या हुने कि, अनि त्यही भएर बिहान उठ्दा बित्तिकै नै मैले टिफिन रेडी गरेर राखिदिइसकेको थिएँ। अनि एकजना काका आउनुभएको थियो कि, अनि बिहान आउँदा बित्तिकै काकाले सफा गर्न लाग्नुभयो। मैले भने यता काकालाई र मलाई चिया बनाउँदैछु। अनि एकदमै बर्खा लागेपछि नि जतासुकै झाडी हुने कि, जति सफा गरे पनि नहुने। अनि एक्लैले कति दिन सफा गर्नु है, त्यही भएर मैले काकालाई बोलाएँ। अनि नानीलाई मैले स्कुल पुऱ्याइसकेपछि अनि मैले सब्जी लिएर आएँ। आज आलु, करेला, अनि त्यसपछि काँक्रा, चुकन्दर, गाजर गराएर लिएर आएको थिएँ। कति फोहोर हो कि गाजर त लास्टै कालै रहेछ हेर्नु त। अब भने बल्ल मैले खाना बनाउँदैछु है। अनि सानीले भने बिहानै दही र चिउरा खाएर गइन्। अनि ठुली आउने 1 बज्यो। अनि छिट्टै खाना बनाएर के गर्नु भनेर सबै काम भ्याएर बल्ल मैले खाना बनाउन सुरु गर्दैछु। अनि आज चाहिँ घरमै फलेको फर्सीको सब्जी बनाउन लागेको छु। अनि लास्टमा चाहिँ अदुवा कुटेर हाल्यो भने एकदमै मिठो हुन्छ कि यो सब्जी भने मलाई एकदम मनपर्छ। अनि दुध थियो अलिकति तताएर राख्छु भनेर लागेँ। अनि यता चना।